नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौँ मूल खबरबाट। प्युठानको माण्डवी माध्यमिक विद्यालय बन्यो फोनबाटै पढाइ गर्ने पहिलो नमुना विद्यालय। इन्टरनेटको पहुँच नहुने स्थानमा फोनबाट गरिने सिकाइ अब्बल साबित। न्यायिक समितिका कारण कास्कीको रूपा गाउँवासीको बढ्यो न्यायमा पहुँच। घर झगडा मुद्दा मेलमिलापमा टुङ्गिँदै अदालतमा बोझ कम हुँदै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। भन्छन् मन्त्रीले नगरेको विकास जनप्रतिनिधिले गरिदिए। जुम्लामा झण्डै 23,000ले मात्रै लगाए कोरोना विरुद्धको खोप। वितरण व्यवस्थित नहुँदा खोप लगाउनबाट नागरिक वञ्चित। खोपको मात्रा बढाउन पहल जारी। र पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप।
रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि, प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवनशैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवनशैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
पालिका खबर अब विस्तारमा। कोरोना भाइरसको महामारीले स्वास्थ्य क्षेत्र मात्र नभई शिक्षा क्षेत्र पनि धराशयी भयो। बालबालिका विद्यालय जान पाएनन्। वैकल्पिक शैक्षिक प्रणालीको माध्यमबाट अध्ययन गर्नुपर्ने बाध्यता बन्न पुग्यो। 2076 देखि सुरु भएको यो शैली अहिले पनि जारी छ। महामारीका विभिन्न लहर आउँदा विद्यार्थीलाई अनलाइन माध्यमबाट पढाउनु पर्ने अवस्था छ। सहरी क्षेत्रमा त इन्टरनेटको माध्यमबाट अध्यापन गराउन मुस्किल परिरहँदा विकट र पहाडी जिल्लामा इन्टरनेट र स्मार्टफोनको पहुँच नै पुगेको छैन। यो चुनौतीलाई प्युठानको माण्डवी गाउँपालिका स्थित नयाँ गाउँको माण्डवी माध्यमिक विद्यालयले भने आफ्नै पाराले जवाफ दिएको छ। अनलाइन कक्षा सम्भव नदेखिएपछि माण्डवी माविले फोन कलबाट नै कक्षा सञ्चालन गरिरहेको छ। पालिका खबरका लागि एक रिपोर्ट।
कति आयो? 0 0 कट। त्यसपछि 9लाई 3 भाग।
यो नेपाल टेलिकमको कुनै हटलाइन सेवा होइन। धेरै फोन समूहमा बसेर फोनमा कुरा गरिरहेका यी मानिस पनि फोनबाट सहयोग गर्ने कर्मचारी होइनन्। यी त शिक्षक हुन् जसले विद्यार्थीलाई यसरी नै फोनबाट दैनिक पढाउने गर्दछन्।
अनि त्यसै चाउमिन, चाउचाउ, चक्लेट यिनी सबै उद्योग चाहिँ के हुन् त भाइ बहिनी हो?
पाइने बिरुवाका काण्डहरू नरम हुन्छन्। यिनीहरू पानी बगे पनि यिनीहरूको।
एउटा कोठामा 10वटा मोबाइल फोन राखिएको छ। शिक्षकहरू आउँछन् र भोइस प्याक खरिद गरेर पढाउन सुरु गर्छन्। एउटा कक्षा 30 मिनटको हुन्छ, जसमा एक दिनमा एकजना शिक्षकले 4वटा विषयको कक्षाका दरले 80वटा मोबाइलबाट विद्यार्थीलाई पढाउँछन्। यसरी
30 सेन्टिमिटर छ। त्यसपछि लोड दूरी कति छ? 30 सेन्टिमिटर छ।
गाउँमा स्मार्टफोन र इन्टरनेटको सहज पहुँच नभएपछि प्युठानको माण्डवी माध्यमिक विद्यालयको यो दृश्य साँच्चै लोभलाग्दो छ। गरे के हुँदैन भन्ने उदाहरण विद्यालयले प्रस्तुत गरिरहेको छ। अनलाइन कक्षा विद्यार्थी र अभिभावकको लागि पनि खर्चिलो बन्न पुगेको छ। इन्टरनेट र मोबाइल डेटाको समेत राम्रो पहुँच नभएको गाउँका विद्यार्थीका लागि अनलाइन कक्षा भन्दा फोन कल मार्फत कक्षा सञ्चालन गर्दा नै प्रभावकारी बन्न पुगेको विद्यालयको भनाइ छ। कक्षा नै प्रभावकारी हुने देखिएपछि अभिभावक र गाउँपालिकाको संयुक्त सहकार्यमा यसरी फोनबाट कक्षा लिन सुरु गरिएको हो।
गत सालको सन्दर्भमा हामीले 20-25वटा मोबाइल खरिद गऱ्यौँ। अनि 25वटा मोबाइल खरिद गरिसकेपछि के गर्यौँ भने एउटा सेटमा 12वटा, अर्को सेटमा 13वटा सँगै सँगै राख्यौँ। अनि सँगै राखेर बिहान चाहिँ के त भन्दाखेरि 7:30 बजेदेखि बेलुकी 5 बजेसम्म भन्नाले लगभग 10वटा ग्रुप हामीले पढाउन सफल भयौँ। त्यसपछि भन्नाले 12 र 13 भनेपछि 25को रेसियोमा 25को दुना भनौँ न, एक पटकमा 25जना विद्यार्थी, एउटा टिचरले 25जना पढाउनुहुन्छ, अर्काले 25, अर्काले 25, त्यसरी हामीले 7, 8, 9, 10लाई मात्रै गत साल त्यसरी सञ्चालन गऱ्यौँ। त्यसपछि यस वर्ष पनि फेरि त्यही समस्या दोहोरियो। अनि दोहोरिसकेपछि पालिकामा गएर वैकल्पिक शिक्षा कार्यक्रमको बजेट छ भन्ने पनि हामीले सुनेका थियौँ। अनि त्यसपछि यो क्षेत्रमा हजुरले चाहिँ खर्च गर्नुपर्छ भन्नाले यो विनियोजन गर्नुपर्छ भनेर हामीले चाहिँ गाउँपालिका अध्यक्षहरूलाई भन्यौँ। अध्यक्ष हाकिम साहब उहाँहरूले चाहिँ त्यसपछि यो मोबाइलबाट पनि कतिको सम्भव हुन्छ कि, अनि कार्यपालिका बैठक थियो, ल यसलाई चाहिँ तपाईँले पुष्टि गर्नुहोस्, ब्रिफिङ गर्नुहोस् भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले गएर यो तरिकाले यसरी हामीले सञ्चालन गऱ्यौँ।
हाल कक्षा 5, 6, 7 र 8 का विद्यार्थीलाई मात्र फोन कल कक्षामा संलग्न गराइएको छ। माण्डवी माविमा कक्षा 5 देखि 8 सम्म लगभग 370 विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीलाई बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म 10-10 जनाको समूह बनाई पठन पाठन सञ्चालन गरिएको छ। विद्यार्थी संख्याका आधारमा माण्डवी गाउँपालिकाले 273 साधारण मोबाइल सेट उपलब्ध गराएको छ। बाँकी मोबाइल फोन विद्यालयले नै व्यवस्था गरेर अध्यापन गराइरहेको छ। गाउँपालिकाले एक महिनाको लागि भोइस प्याक पनि उपलब्ध गराएको छ भने यो कार्यक्रमलाई पारदर्शी बनाउन भनेर विद्यालयको तर्फबाट आउने खर्च ई सेवाबाट भुक्तानी गर्ने गरिएको छ।
4 भन्दा माथिकालाई प्रत्येक विषय शिक्षकले कम्तीमा 5वटा क्वेसन सोध्ने, 5वटा रुटिन प्रकाशित गऱ्यौँ। रुटिन प्रकाशित गरेर मोबाइलबाट परीक्षा हुन्छ भन्ने कुराहरू जानकारी गरायौँ। 10-15 दिन ग्याप दियौँ। दिइसकेपछि इभन 10 कक्षाको एसईको पनि हामीले त्यही गऱ्यौँ। तीमा एउटा विषयको अथवा प्रत्येक टिचरले प्रत्येक विषयको 5वटा क्वेसनको दरले सोध्ने, त्यसको उत्तर 1 मिनटभन्दा कम समयमा उत्तर दिने खालका प्रश्नहरू सोध्ने भन्ने चाहिँ नीति बनाएर स्टाफ मिटिङबाट निर्णय गऱ्यौँ। निर्णय गरेर त्यही अनुसार हामीले भोइस प्याक ल्याएर बिहान 7 बजेबाट बेलुकी 5 बजेसम्म ल्याउँदाखेरि एकदम भन्नाले कुनै कुनै शिक्षकहरूले 112-15 जनासम्मको उहाँहरूले ल्याउन भ्याउनु भयो।
फोनमा पनि राम्ररी नेटवर्क नटिप्ने समस्या छ। एकहोरो बोलिरहनु पर्ने हुँदा विद्यार्थीसँग अन्तर्क्रिया हुन सकेको छैन। यद्यपि एक महिनाको कक्षा प्रतिफल विचार गरेर फोन कल कक्षाका लागि सहकार्यको प्रक्रियालाई अघि बढाउने तयारी गरिएको छ। जे होस्, वैकल्पिक सिकाइबाट शिक्षा प्रदान गर्न माण्डवीले चालेको यो कदम आफैमा उदाहरणीय छ।
स्थानीय सरकार बनेपछि गाउँघरका ससाना मेलमिलाप हुने किसिमका झैझगडालाई न्यायिक समितिबाटै निरूपण हुने गरी सरकारले ऐन बनायो। सोही अनुसार उपाध्यक्षको नेतृत्वमा स्थानीय तहमा न्यायिक समिति पनि गठन भए। जनप्रतिनिधि निर्वाचित भएर काम गरिरहेको पनि 4 वर्ष पूरा भएर अन्तिम कार्यकाल चलिरहँदा न्यायिक समिति र त्यसबाट भएको कार्य सम्पादनको समीक्षा भइरहेको छ। समीक्षामा केही पालिका उत्कृष्ट साबित भएका छन् भने केहीको उपस्थितिलाई प्रशंसनीय मानिएको छ। यस्तै प्रशंसा बटुल्न कास्कीको रूपा गाउँपालिका सफल भएको छ। अधिकांश साना मुद्दाहरू पालिकामा दर्ता हुन थालेपछि अदालतमा हुने चाप पनि घट्दो छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
कास्कीको रूपा गाउँपालिका 2 थुम्कीकी रचना कुँवर र उनका श्रीमानको केही समय अघि खटपट भयो। सम्बन्ध नै चुडिने अवस्था आएपछि उनी बच्चा च्यापेर गाउँपालिका कार्यालय पुगिन्।
छिमेकीले न्यायिक समितिबारे जानकारी दिएका थिए। गाउँपालिकाको न्यायिक समितिको आग्रहमा कुँवरले निवेदन दर्ता गराइन्। त्यसपछि पालिकाले श्रीमानलाई पनि बोलायो। दुवै पक्षको कुरा सुन्यो, आपसमा मेलमिलाप गराइदियो। अहिले रचना घरमै सासू ससुरा र श्रीमानसँग मिलेर बसेकी छन्। उनको हाँसोले नै प्रश्न भनिरहेको छ कि उनी कति खुसी छिन् भनेर।
अब हामी सामान्य कुरामा बुढाबुढीको सामान्य रूपमा मनमुटाव भएको कारणले म गएको थिएँ। अब गाउँपालिकाबाट वडाबाट पनि गाउँपालिकाबाट पनि अहिले यस्तो हो उस्तो हो मिल्न पर्छ भनेर अनि श्रीमानले पनि अब बच्चा छ, बच्चाले बुवा मम्मीसँगै बस्छु भनेको भएर अनि मिलेर बस्न पर्ने रहेछ। अब जसरी नै एउटा आधार बुढाबुढी चाहिने, बुढालाई बुढीको बुढीलाई बुढाको आवश्यक पर्ने भएको हुनाले अनि अहिले हाल हामी मिलेरै राम्रोसँग बसेछ।
श्रीमान श्रीमतीको झगडा सामान्य मानिन्छ। कहिलेकाहीँ घटनाले अलि ठूलो रूप लिन्छ। धेरैजसो झैझगडा बढ्दै गएपछि सम्बन्ध विच्छेदसम्मको अवस्था पुग्ने गर्दछ। तर स्थानीय तहमा न्यायिक समिति गठन भएपछि धेरै घटनाहरू अदालत नआई मिल्ने गरेको छ। छुट्टिन लागेको सम्बन्ध पुनः जोडिएको छ। पुल पुलेसा र गाउँघरमै हुने सामान्य घटना पालिकाले मिलाउन थालेको छ, जसका कारण नागरिकले सजिलै न्याय पाएका छन्।
गाउँपालिकामा भएका सानातिना घटनाहरूलाई हामीले मेलमिलापद्वारा गर्ने गरेका छौँ। त्यसमा वडाहरूमा भएका सानोतिनो झैँ झगडा, पानी पँधेरोमा भएको विवाद लगायत पति पत्नीको झगडा, त्यसपछि के भन्छ जग्गाहरूको विवाद, के अरे घरेलु हिंसा, त्यस्ता खालका मुद्दाहरू आउने गर्छन् र सम्बन्ध विच्छेदको पनि आउने गरेको छ। कुनै कुनै मुद्दाहरू चाहिँ अलि अप्ठ्यारो चर्काचर्की हिसाबमा जान्छ भने कुनै मुद्दाहरू चाहिँ सामान्यतया न्यायिक समितिमा आइसके पछाडि उहाँहरूले चाहिँ छुट्टै अनुभूति गर्छ। त्यसमा निर्णय लेखेर हामीले त्यो मिलापत्र बनाई एउटा चाहिँ हामी गाउँपालिकामा ओसीको रूपमा राख्छौँ भने दुई प्रति चाहिँ उहाँहरू दुवैतर्फलाई दिएर हामी पठाउने गरेका छौँ।
कास्की अदालतमा एकै वर्षमा 500 भन्दा बढी मुद्दा सम्बन्ध विच्छेदका पर्दछन्। आर्थिक वर्ष 2076-77 मा सम्बन्ध विच्छेदका लागि 613 जनाले मुद्दा दर्ता गराए। अघिल्लो वर्ष 881 जनाले मुद्दा दर्ता गराएका थिए। त्यसमा महिलाले दर्ता गराएको निवेदन बढी छ। 140वटा मुद्दा पुरुषले दर्ता गराएका छन् भने बाँकी महिलाले दर्ता गराएका हुन्। कोभिडका कारण केही मुद्दा कम भए पनि घरायसी झगडा भने रोकिएको छैन। तर गाउँपालिकामा एकै वर्ष 24वटा मुद्दा दर्ता भएको छ। त्यसमध्ये सम्बन्ध विच्छेदका 3वटा छन्। जग्गा भोगचलनबारे 18वटा मुद्दा थियो भने पालन पोषण सम्बन्धी 2वटा मुद्दा थिए। 10वटा मुद्दा मेलमिलाप मार्फत किनारा लागिसकेको पालिकाले जनाएको छ। 2वटा मुद्दा अदालत पठाइएको छ भने 7वटा फर्सेटको प्रक्रियामा छन्। कास्कीका अधिकांश पालिकामा जग्गा र सात सिमानाकै मुद्दा नै न्यायिक समितिमा आउने गरेका छन्।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकाले अघि सारेका योजना पूरा गर्न तपाईले साथ दिनुहुन्छ भनेर सुनसरी, झापा र उदयपुरका स्थानीयलाई सोधेका छौँ।
योजनाहरूलाई सफल पार्न र हाम्रो गाउँपालिकालाई समृद्ध बनाउन हामीले एकदमै तदारुकताका साथ गाउँपालिकाले अघि सारेको योजनाहरूलाई म चाहिँ व्यक्तिगत रूपमा पनि र सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ पक्का नै यसलाई चाहिँ साथ दिनेछौँ।
उहाँहरूको प्लानिङलाई हामीले सहयोग गर्यो भने त्यो 100% हाम्रो लागि विकासको एउटा पूर्वाधार निर्माणमा हाम्रो सहयोग हुनेछ र त्यसलाई हामीले चाहिँ आफ्नो हृदयले साथ दिन्छौँ।
जति गाउँपालिकाले गरेको छ जति काम त्यो धेरै राम्रो हो, सही हो, यसमा कुनै फरकै छैन। अब जति गरियो अब ऊ अरू अरूले त के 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 भनिराखेको छ, तर हाम्रो जननिर्वाचित भएको हुनाले म यो भनिराखेको छु जे गाउँपालिकाले धेरै राम्रो गर्यो।
हामीहरूको योजना जुन असारी खोला र बेलटार जाने बाटोमा त्यहाँ नालीको आवश्यक छ। अब त्यहाँ पनि सायद छुटियाएको छैन बजेट, त्यहाँ यति आवश्यक छ। ती कलभर्ट बेलटार आउने बाटोमा त्यहाँ कलभर्ट रोड झरिरहेछ, त्यसमा पनि सायद बजेट छुटियाएको छैन होला। अब यो बजेट छुटियाएको हामीलाई मन परेको छैन। अब पढिदियो भने त्यहाँ ठिकै छ, यदि पढेन भने यसमा हामी सहमति छौँ।
हाम्रो 13 नम्बरमा यो चक्लाबन्दी प्रबन्ध खेतीको लागि नगरपालिकाले त्यहाँ बजेटहरू हाल्नु भएको छ र सहयोग पनि धेरै पुर्याउनु भएको छ। र यो हाम्रो 13 नम्बरमा जस्तो यो चौक थोरहट चौक भन्नेदेखि तपाईँको दक्षिणतिर जाने हाम्रो सडकमा त्यहाँ पनि बजेट पिचको लागि राख्नु भएको छ र हाम्रो होमस्टेको लागि पनि उहाँहरूले बजेट छुट्याउनु भएको छ। त्यसले गर्दाखेरि नगरपालिका गाईघाटको चाहिँ धेरै आशा विश्वासको साथ उहाँलाई धन्यवाद दिन चाहन्छु।
मेरो सपोर्ट छ, किनभने पोहोर साल र अर्को साल पनि बजेट नीति तथा कार्यक्रमहरूमा योजनाहरू छनौट भए, तर ती योजनाहरूलाई पुरा गर्नको लागि हाम्रा अग्रज व्यक्तित्वहरू अथवा वडाका जनप्रतिनिधिहरूले मात्र भूमिका निर्वाह गर्न सक्नु भएन। तसर्थ यो पालि युवाको भूमिका अलिकति उच्च मनोबलका साथ युवाहरू पनि लाग्नुभयो, सबैमा सपोर्ट भयो भने त्यस नीति तथा कार्यक्रमको जुन योजनाहरूलाई एउटा पुरा रूप लिनको लागि, पुरा ढङ्गले काम गर्नको लागि, काम सक्नको लागि र राम्रो काम गर्नको लागि युवाहरूको भूमिका अग्रसर भएर सम्पूर्ण युवाहरू लाग्नुभयो भने ती नीति तथा कार्यक्रमहरू सफल हुन सक्छन् भन्ने मेरो बुझाइ छ।
नगरपालिकाले उठाएको, पालिकाले उठाएका जति पनि योजनाहरू छन् सबै हाम्रो जनहितकै लागि हो पक्कै पनि। त्यसको लागि हामीले राम्रा कामहरू छन् भने हामी सबै युवाहरूलाई पनि अगाडि बढाउँदै युवा जोस जागरका साथ हामी उहाँहरूलाई पनि अगाडि लाँदै हाम्रो यो जाने हाम्रो योजना नै हो। प्लस केही कुराहरू यदि गलत योजनाहरू आयो भने त्यसलाई हामी चिरेर यो चाहिँ गलत हो है भनेर खबरदारी पनि गर्ने हामी हाम्रो त्यति पनि गर्न सक्ने हामी त्यो सामर्थ्य राख्छौँ।
अब यस पछाडिका कुराहरूमा चाहिँ युवाहरूले चाहिँ जनप्रतिनिधिलाई साथ दिँदै युवाहरूको काँधमा चाहिँ नेतृत्व आउँदै गऱ्यो भने हरेक कुरा चाहिँ राम्ररी अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्युठानको माण्डवी माध्यमिक विद्यालय बन्यो फोनबाटै पढाइ गर्ने पहिलो नमुना विद्यालय। इन्टरनेटको पहुँच नहुने स्थानमा फोनबाट गरिने सिकाइ अब्बल साबित। न्यायिक समितिका कारण कास्कीको रूपा गाउँवासीको बढ्यो न्यायमा पहुँच। घर झगडा मुद्दा मेलमिलापमा टुङ्गिँदै अदालतमा बोझ कम हुँदै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। भन्छन् मन्त्रीले नगरेको विकास जनप्रतिनिधिले गरिदिए। जुम्लामा झण्डै 23,000ले मात्रै लगाए कोरोना विरुद्धको खोप। वितरण व्यवस्थित नहुँदा खोप लगाउनबाट नागरिक वञ्चित। खोपको मात्रा बढाउन पहल जारी। र पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
मुलुकमा संघीयताको नयाँ अभ्यास लागू भएदेखि जनतालाई घर दैलोमा विकास पुग्न लागेको आभास हुन थालेको छ। स्थानीय सरकार र जनप्रतिनिधिको प्रदेशदेखि केन्द्रसम्मको दौडधुपले पछाडि परेको ग्रामीण क्षेत्रका मुहार फेरिन लागेको छ। राजमार्ग आसपासका क्षेत्रले मात्र योजना पाउँदै विकासमा फड्को मार्दै आएकोमा अब ग्रामीण क्षेत्र पनि बिस्तारै सहरी क्षेत्रको उपमा पाउन थालेको छ। यसको उदाहरण पस्किन कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 3 सफल भएको छ। दशकौंदेखि विकास निर्माणबाट पछाडि पारिएको गाउँ स्थानीय सरकार आएसँगै बल्ल मुहार फेर्न थालेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 3बाट विष्णुराज आचार्य दुई पटक प्रतिनिधि सभाको सांसद भए भने सुरेन्द्रराज आचार्य एकपटक सांसद भएर सिँचाइ राज्य मन्त्री भए। पञ्चायतदेखि वडाले जिल्लाको नेतृत्व समेत गरेको थियो। देशका लागि नेतृत्व दिएको वडाले भने राज्यबाट केही लाभ पाउन सकेनन्। अझ भनौँ, निर्वाचित जनप्रतिनिधिले नै विकास गर्न सकेनन्। तर 20 वर्षपछि 2074मा सम्पन्न स्थानीय तहको निर्वाचनले गाउँ गाउँमा जनप्रतिनिधि पुर्यायो। स्थानीय तहमा जनप्रतिनिधिले कार्यभार सम्हालेपछि बल्ल गाउँ गाउँमा सिंहदरबार आएको आभास जनताले गर्न थालेका छन्।
अब पहिलाको अवस्था हामीलाई चेक गर्न जान होइन, रनगाई जानलाई पनि बाटो अप्ठ्यारो थियो। कोही महिला त सुत्केरी हुनेवाला हुन्छन्, तिनीहरूलाई अहिले घरमै आएर चेक गर्ने सुविधा पनि छ होइन। बाटो पनि अब हिलो, त्यही त अनि पुरुषहरू त जहाँ पनि जान सक्छ, महिलालाई आपत थियो, हिँड्दै हिँड्दै जानु पर्थ्यो। सुविधा धेरै छ पहिलाभन्दा, 2-3 वर्ष पहिलाभन्दा अहिले राम्रो छ धेरै।
वडामा स्थानीय सरकार आएपछि बल्ल सडक कालोपत्रे भएको छ। 4 वर्षमा 11 किलोमिटर सडक कालोपत्रे भएको तथ्याङ्कले देखाएको छ। वडाभरि शुद्ध खानेपानीको पहुँचका लागि 4 स्थानमा खानेपानी ट्याङ्की निर्माण भएको छ। गाउँभित्र पुग्ने सडकमा पिसिसी गरिएको छ भने पालिका र सङ्घ संस्थाको सहयोगमा वडालाई बालविवाह मुक्त क्षेत्र घोषणा गरिएको छ। यी बाहेक पनि पालिकाले सामाजिक, आर्थिक र पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेको छ।
बाटो थिएन, कालोपत्रे हाम्रो उयसमा वडैमा थिएन, वडा स्तरमै कालोपत्रे थिएन, कालोपत्रे भयो। त्यहाँबाट गएर हाम्रो बिजुलीका लाइन मेन लाइन मात्रै थियो, शाखा लाइन बहुत कम थियो। काठका चाहिँ बत्तीहरू हामीले पोल गाडेर बिजुली बाल्न पर्थ्यो, त्यसमा नि सुधार हाम्रो आएको छ। गएर खानेपानी आर्सेनीहरू चाहिँ भइरहेको थियो, अहिले चाहिँ राम्रो राज्यले नीति ल्याएको छ। यो पक्कै पनि चाहिँ घर घरमा धारा जाला भन्ने विश्वासमा हामी पुगिसकेका छौँ। हाम्रो 70% काम भइसकेछ खानेपानीको।
पालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गर्दा वडाले विकासका योजना पाउन सफल भएको देखिन्छ। राजमार्गदेखि उत्तरतर्फ पर्ने क्षेत्रमा अझै पनि धेरै काम हुन सकेको छैन। सिँचाइको विकास, कृषिमा लगानी र युवालाई रोजगारीका अवसर र शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा थप लगानी गर्न सकेमा पिछडिएको क्षेत्रमा सामाजिक विकास भएको अनुभव गर्न सक्ने वडाध्यक्षको दावी छ।
हामीले प्रदेश सरकारको समन्वयमा, प्रदेश सरकारको लगानीमा हामीले चाहिँ यहाँ 4वटा खानेपानी ओभरहेड ट्याङ्कीहरू निर्माण गरिरहेका छौँ। करिब करिब अब सम्पन्न हुने अवस्थामा छ। एउटा मोर्मी खानेपानी योजना करिब सम्पन्न भएको छ। अब त्यसको धारा मात्रै जोड्न बाँकी छ।
अब भने जनप्रतिनिधि नागरिकका समस्या सरल र सहज ढङ्गले छिटो सम्पादन गर्ने वातावरण निर्माणमा केन्द्रित हुनुपर्ने देखिन्छ। नागरिकले अनेकौं कर तिरिरहेका हुन्छन्। त्यसबापत स्थानीय तहबाट पाउनुपर्ने सेवा सर्वसुलभ र झन्झटमुक्त एकीकृत कर प्रणाली लागू गरी विविध कार्यका लागि कर वा दस्तुर लिएर नागरिकलाई बोझ थप्ने कार्य गर्नु हुँदैन। 2 दशक पश्चात बल्ल जनप्रतिनिधिको उपस्थितिमा आफ्नो कार्य गर्ने जुन तीव्र चाहना छ, त्यसको समाधान गर्ने कार्यमा निर्वाचित जनप्रतिनिधि पछि पर्नु हुँदैन।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाल। उहाँसँग नगरपालिकाले सुरु गरेका प्रमुख योजनाहरू, निर्वाचनका बेला गरिएका प्रतिबद्धता, 4 वर्ष जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, हामी सुरुवात गरौँ मेयर साहब। तपाईँ निर्वाचित भएर आएपछि नगरपालिकामा सुरु गरिएका मुख्य योजनाहरू चाहिँ के के छन् बताइदिनुहोस् न।
अहिले हामीले देशकै पहिलो आवधिक योजना निर्माण गर्यौँ। त्यो आवधिक योजनामा टेकेर हामीले चाहिँ विभिन्न किसिमका योजना र कार्यक्रमहरू तय गरेका छौँ। जस अन्तर्गत हामीले 9वटा क्षेत्रहरू निर्धारण गरेका छौँ। ती 9वटा क्षेत्रहरूमा पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, त्यसै गरी चाहिँ खानेपानी, विद्युत, यी यसरी चाहिँ सबै क्षेत्रहरूलाई समेटेर चाहिँ 9वटा विषयगत क्षेत्रहरू हामीले तय गरेका छौँ। यी 9वटै विषयगत क्षेत्रहरूमा चाहिँ केन्द्रीकृत भएर हामीले चाहिँ योजना बनाउने र त्यो योजनामा चाहिँ बजेटिङ गरेर काम कार्यान्वयन गर्ने काम चाहिँ गरिरहेका छौँ।
मेयर साहब, यो सुरु गरिएका योजना चाहिँ कति पुरा भएका छन्, कति बाँकी छन्?
जति पनि योजनाहरूको प्रारम्भ गऱ्यौँ, प्रारम्भ गरिएका योजनाहरूलाई हामी यो आर्थिक वर्षमा सक्ने गरी हामीले प्लानिङ गरेका छौँ। हामीले विगत वर्षबाट ठुला खाले योजनाहरू सुरु गरेर यो आर्थिक वर्षमा सक्ने गरी प्लान गरेका छौँ र यो आर्थिक वर्षमा हामीले चाहिँ ठुला खाले योजनाहरू छनौट गरेका छैनौँ। विगत वर्ष छनौट भएका तर अधुरो अपुरा रहेका योजनाहरूलाई पुरा गर्ने गरी हामीले चाहिँ बजेटिङ गरेका छौँ। त्यसकारण हामीले चाहिँ हाम्रो कार्यकाल सकिँदै गर्दाखेरि हामीले सुरुवात गरेका महत्त्वपूर्ण योजनाहरू पनि सम्पन्न गर्ने गरिकनको हिसाबले हामीले चाहिँ प्लानिङ गरेका छौँ।
मेयर साहब, मैले यहाँलाई यसैमा जोड्न चाहेँ, यो 4 वर्ष जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
अनुभव त कस्तो रह्यो भन्दाखेरि हामी जुन उत्साहका साथ निर्वाचित भयौँ, जनताका अत्यन्त धेरै अपेक्षाहरू थिए, धेरै चाहनाहरू थिए। ती सबै अपेक्षा र चाहनाहरूलाई हामीले चाहिँ क्रमबद्ध ढङ्गले पुरा गर्ने कोसिस गरिरहेका छौँ। अब सुरुवातमा के थियो भन्दाखेरि स्थानीय सरकारहरू सरकारको रूपमा चाहिँ कार्यान्वयनमा आउनेछन्, सङ्घ र प्रदेशबाट पनि समानीकरण र चाहिँ विभिन्न किसिमका चाहिँ अनुदानहरू पर्याप्त मात्रामा आउनेछन् र धेरै कामहरू हामीले गर्न सकिएला भन्ने थियो। तर अब स्रोतको लिमिटेसनको कारणले होला सङ्घबाट आउने बजेट पनि पर्याप्त मात्रामा आउन सकेन। पछिल्लो समय कोरोनाको कारणले गर्दाखेरि बजेटहरूमा चाहिँ सङ्कुचन आयो। बजेटमा सङ्कुचन आएको कारणले गर्दाखेरि जति चाहिँ विगतमा कोरोना चाहिँ सुरु हुनुभन्दा अगाडि जति सजिलो गरी पालिकाहरूमा अरू बजेटहरू हामीले ल्याउन सक्थ्यौँ, त्यो ल्याउन सक्ने अवस्था पनि रहेन। यो समग्रलाई हेर्दाखेरि हामीले लक्ष्य गरेका कार्यक्रमहरू हामी पुरा गर्ने क्रममा छौँ, पुरा गर्ने चाहिँ क्रमबद्ध रूपमा अगाडि बढेका छौँ र सबै कामहरू पुरा गर्न सक्ने अवस्थामा चाहिँ हामी रहेनौँ।
मेयर साहब, हामी अर्को विषयमा जाउँ। दुर्गम क्षेत्रका बासिन्दालाई आपतकालीन हवाई उद्धारका लागि सङ्घीय सरकारले निशुल्क हेलिकप्टर उपलब्ध गराउनु पर्ने माग गर्नुभएको थियो। यसमा सङ्घीय सरकारको के प्रतिक्रिया पाउनुभयो यहाँले, के प्रतिक्रिया छ उहाँहरूको?
हामीले विशेष गरी दुईवटा कुरालाई लिएर चाहिँ विशेष गरी मैले नै नगर प्रमुखको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ अनुरोध गरेको हो। कोरोनाको दोस्रो लहर अत्यन्त बढ्दै गयो। हामीले चाहिँ नगरपालिकाको तर्फबाट साँच्चै सुव्यवस्थित योजना निर्माण गरेर जनताको घर दैलोमा बिरामी भएका, कोरोनाको कारणले बिरामी भएका कोही बिरामी पनि हामीले सबैलाई घरमा गएर निःशुल्क रूपमा हाम्रो आफ्नै गाडीबाट चाहिँ यहाँ चाहिँ दिक्तेलमा ल्याउने अनि यहाँ बिरामी चाहिँ निको हुन नसकेका बिरामीहरूलाई हामीले निःशुल्क रूपमा गाडीको व्यवस्था गरेर विराटनगर काठमाडौँ पठाउने काम गऱ्यौँ। केही यस्ता बिरामीहरू जसलाई तुरुन्तै उद्धार नगर्दाखेरि तुरुन्तै चाहिँ हस्पिटलमा लगेर चाहिँ आइसियुमा भेन्टिलेटरमा नराख्ने स्थिति हुँदाखेरि चाहिँ उहाँहरूको ज्यान जाने अवस्था रह्यो। धेरै मान्छेहरूले चाहिँ महँगो भाडा तिरेर चाहिँ हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था आयो। यो कुरालाई मध्यनजर गरेर चाहिँ विशेष गरी मैले नै तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई, त्यस पछाडि चाहिँ गृह मन्त्रालय, अर्थ के अरे स्वास्थ्य मन्त्रालय अनि प्रदेशको चाहिँ माननीय मुख्यमन्त्रीलाई अनुरोध गरेको हो। अब त्यो विषयमा चाहिँ छलफल भइरहेको छ र हामी यो विशेष गरी पहाडी जिल्लाहरू र हिमाली जिल्लाहरूको लागि यो अत्यन्त आवश्यक छ।
मेयर साहब, यहाँहरूले पनि आपतकालीन हवाई उद्धारका लागि खोटाङका पालिकाहरू मिलेर हेलिकप्टर किन्ने कुरा पनि थियो, के भयो यो चाहिँ?
होइन, हामीले त्यो हेलिकप्टरकै व्यवस्था गर्ने तहसम्म त पुग्न सक्ने स्थिति रहेन, रहँदैन होइन। हाम्रो चाहिँ अनुरोध नै हो। जसरी हामीले के अनुरोध गर्न खोजेको हौँ भन्दाखेरि राष्ट्रपति महिला उद्धार कार्यक्रमबाट जसरी चाहिँ के अरे प्रसव पीडाले छटपटाइरहनुभएका महिला दिदीबहिनीहरूलाई उद्धार गर्ने जुन अत्यन्तै लोकप्रिय र अत्यन्तै राम्रो कार्यक्रम छ, त्यही प्रकृतिको हेलिकप्टर चाहिँ नेपाल सरकारले व्यवस्था गरेर एउटा क्राइटेरिया तयार गरेर त्यो क्राइटेरियामा आधारित रहेर चाहिँ हेलिकप्टर मार्फत सङ्क्रमितहरूलाई चाहिँ उद्धार गरियोस् भन्ने हाम्रो अपेक्षा थियो, अनुरोध थियो र यो अनुरोध हाम्रो निरन्तर रहिरहनेछ। मैले यो कुरा किन जोडेको हो भन्दाखेरि एकजना सङ्क्रमित बिरामीले 3,50,000सम्म तिरेर चाहिँ हेलिकप्टरमा चाहिँ जानु परेको बाध्यतात्मक अवस्था छ। त्यो कारणले गर्दा पनि हामीले यो कुरालाई चाहिँ अलिकति कडाइका साथ र सशक्त रूपमा उठाउन खोजेका थियौँ।
मेयर साहब, यो स्थानीय सरकारलाई सङ्घ र प्रदेश सरकारबाट सहयोग हुने गरेको चाहिँ छ कि छैन, के पाउनु भएको छ यहाँहरूले?
सङ्घ र प्रदेशबाट कोभिडकै विषयलाई लिएर अघिल्लो सरकार हुँदाखेरि चाहिँ केही न केही हामीलाई निर्देशनहरू मार्गदर्शनहरू आउँथ्यो। बजेट त अघिल्लो सरकारले पनि दिएन हामीलाई एक रुपियाँ पनि, सङ्घीय सरकारबाट एक रुपियाँ पनि पैसा आएन कोरोना व्यवस्थापनको लागि भनेर निर्देशनहरू चाहिँ आउँथ्यो। अहिले यो सरकार आइसकेपछि त निर्देशन पनि आउन छोड्यो, पैसा त होइन, निर्देशन पनि आउन छोड्यो। अब सङ्घीय सरकारको कुरा यो रह्यो भने प्रदेश सरकारबाट पनि अब केही स्वास्थ्य सामग्रीहरू आएका छन्। स्वास्थ्य सामग्रीहरू बाहेक अरू व्यवस्थापकीय कुरामा सपोर्टका लागि हामीले पटक पटक अनुरोध गऱ्यौँ, तर त्यहाँबाट पनि हामीलाई त्यो चाहिँ बजेट चाहिँ प्राप्त भएको छैन। हामीले चाहिँ आफ्नै स्रोत साधनबाट, नगरपालिकाकै स्रोत साधनबाट केही योजनाहरू कटाएर भए पनि निरन्तर रूपमा हामीले कोभिड अस्पताल सञ्चालन गरिरहेका छौँ, कोभिडका बिरामीहरूको ट्रेसिङ गर्ने कामहरू गरिरहेका छौँ, अनि हामीले स्वास्थ्य सामग्रीहरू बाँडिरहेका छौँ।
अन्त्यमा मेयर साहब, महालेखा कार्यालयले प्रकाशित गरेको प्रतिवेदनमा तपाईँको नगरपालिकाको बेरोजूको अवस्था चाहिँ कस्तो छ?
यो नगरपालिकाको बेरोजु पर्सेन्टेजको हिसाबले हेर्दाखेरि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका यो 10वटा पालिकाहरू रहेको नगरपालिका हो। यो 10वटा पालिकाहरूमध्ये सबैभन्दा कम बेरोजु भएको नगरपालिका हो पर्सेन्टेजको हिसाबले हेर्दाखेरि। किनभने हाम्रो लगभग 1 अरबको हाराहारीमा चाहिँ कारोबार भएको छ, त्यसमा चाहिँ 3 करोड चाहिँ बेरोजु देखिएको छ। त्यसमा पनि ठुलो पैसा भनेको चाहिँ सैद्धान्तिक बेरोजु छ। सैद्धान्तिक बेरोजु विशेष गरिकन सङ्घ, प्रदेश र स्थानीय सरकारका कतिपय चाहिँ कानुनहरू बाजिएको कारणले गर्दाखेरि, कानुनहरूमा चाहिँ एकरूपता नआएको कारणले गर्दाखेरि पनि कतिपय अस्पष्टता भएको हुनाले त्यसलाई चाहिँ बेरोजुको रूपमा चाहिँ सैद्धान्तिक बेरोजुको रूपमा लेखेको पाइन्छ। र तिर्नै पर्ने, असुल उपर गर्नुपर्ने किसिमको बेरोजु अत्यन्त न्यून छ। यो हिसाबले हेर्दाखेरि दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा त्यत्रो ठुलो बेरोजुको चाहिँ चाङ छैन।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्युठानको माण्डवी माध्यमिक विद्यालय बन्यो फोनबाटै पढाइ गर्ने पहिलो नमुना विद्यालय। इन्टरनेटको पहुँच नहुने स्थानमा फोनबाट गरिने सिकाइ अब्बल साबित। न्यायिक समितिका कारण कास्कीको रूपा गाउँवासीको बढ्यो न्यायमा पहुँच। घर झगडा मुद्दा मेलमिलापमा टुङ्गिँदै, अदालतमा बोझ कम हुँदै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। भन्छन् मन्त्रीले नगरेको विकास जनप्रतिनिधिले गरिदिए। जुम्लामा झण्डै 23,000ले मात्रै लगाए कोरोना विरुद्धको खोप। वितरण व्यवस्थित नहुँदा खोप लगाउनबाट नागरिक वञ्चित। खोपको मात्रा बढाउन पहल जारी। र पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप।
परिस्थिति असहज छ तर झुक्दैनौ हामी, सुरु गरौँ आफ्नै उद्यम लगाई सानो लगानी।
चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा, बिना धितो 70% सम्मको सहज फाइनेन्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801107600मा मिस्ड कल गर्नुहोस्।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो?
सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
गत माघ दोस्रो साता कोरोना विरुद्धको कोभिडसिल्डको पहिलो मात्रा लगाएका ताप्लेजुङवासीलाई 16 देखि 20 भदौसम्म दोस्रो मात्रा लगाइने पालिकाले तोके खोप केन्द्र। ललितपुरको महालक्ष्मी नगरपालिकाको आयोजनामा प्रधानाध्यापकका लागि नेतृत्व विकास सम्बन्धी भर्चुअल तालिम जारी। तालिममा 65 जनाको सहभागिता। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका विद्यालयले विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गरे। विद्यालयले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने। मोरङको पत्थरी शनिश्चरे नगरपालिकाले कोरोना संक्रमितसँग घुलमिल भएका व्यक्तिको स्वाब सङ्कलन गरी परीक्षण गर्यो। कोरोना रोकथाम तथा नियन्त्रणमा पालिका थप सक्रिय। दाङको लमही नगरपालिकाको न्यायिक समितिको आयोजनामा मेलमिलाप सम्बन्धी आधारभूत तालिम सम्पन्न। अब मेलमिलापबाट विवाद समाधान गरिने। सर्लाहीको लालबन्दी नगरपालिकाले तरकारी तथा पशु बजार ठेक्का लगाउन सूचना जारी गर्यो। इच्छुकले दरभाउ पत्र पेश गर्नुपर्ने। हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 6 को लिमीमा नेपाल टेलिकमको 4G tower निर्माण हुने। हेलिकप्टरबाट सामान ढुवानी गर्न सुरु। भक्तपुरको चाँगो नारायण नगरपालिकामा कार्यरत सवारी चालक राजकुमार दाहालको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। दाहाल 74 सालदेखि पालिकामा थिए कार्यरत। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले सुरक्षा गार्ड पदको अन्तिम नतिजा प्रकाशन गर्यो। सफल उम्मेद्वारले 7 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को उरहरी स्वास्थ्य संस्थालाई पालिकाले एम्बुलेन्स हस्तान्तरण गर्यो। एक वडा एक एम्बुलेन्सको योजना साकार हुँदै। पालिका स्तरीय शिक्षा पासोचित्र तथा शिक्षा योजना निर्माणका लागि ताप्लेजुङमा बन्यो कार्यदल। 8 सदस्यीय प्राविधिक कार्यदल गठन। सामुदायिक विद्यालयलाई शिक्षकको तलबी प्रतिवेदन पेश गर्न भोजपुरको पौवादुङमा गाउँपालिकाले जारी गर्यो सूचना। विवरण राष्ट्रिय किताबखानामा प्रमाणितका लागि पठाइने। काठमाडौँ महानगरले नउठाएपछि नागरिक अभियानद्वारा फोहोर उठाउन सुरु। फोहोर सिस्टोल डम्पिङ साइटसम्म पुर्याइने। कोरोनाको कारण बन्द रहेका विद्यालय खुलाउन मोरङको विराटनगर महानगरपालिकाले सरोकारवालाहरूसँग छलफल सुरु गर्यो। वस्तुस्थिति अध्ययन गर्न 7 सदस्यीय समिति गठन। इलाम नगरपालिकाले एक कार्यक्रम आयोजना गरी पुनर्गठन गरिएको खेलकुद समितिलाई दियो बधाई। समितिले अब आफ्ना गतिविधि अघि बढाउने। झापाको मेचीनगर नगरपालिकाले नगर क्षेत्रभित्रका कक्षा 12 को परीक्षा दिने विद्यार्थीलाई 16 भदौदेखि खोप लगाउने। विद्यार्थीले कक्षा 12 को प्रवेशपत्र अनिवार्य ल्याउनु पर्ने। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाले आयोजना छनौट गरी पठाउन सूचना जारी गर्यो। उपभोक्ता समिति गठन गरी 20 भदौभित्र स्थानीयले पालिकामा सम्पर्क गर्नुपर्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिका प्रविधि मैत्री बन्दै वडा सदस्य र टोल विकासका प्रतिनिधिलाई अनलाइन प्रणाली र एप्लिकेसनबारे वडा वडामा पुगेर जानकारी दिन थालियो। जिल्ला कोभिड व्यवस्था केन्द्रले हुम्लाका 7वटै गाउँपालिकालाई अनुकूलता अनुसार विद्यालय सञ्चालन गर्न दियो अधिकार। अब पालिकाले अवस्था हेरी विद्यालय खोल्ने। र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 को कार्यालयले नवनिर्मित भवनबाट सेवा दिन थाल्यो।
कोरोना महामारीबाट नागरिकलाई बचाउन 100% जनसङ्ख्यामा खोपको पहुँच पुर्याउने घोषणा सरकारले गरेको पनि धेरै समय भयो। तर सरकारी घोषणा अनुसार संघीय राजधानी रहेको काठमाडौँदेखि विकट जुम्लासम्मका नागरिकले अहिलेसम्म पूर्ण खोप पाउन सकेका छैनन्।
वितरण व्यवस्थित नहुनु र पहुँचका आधारमा आसेपासेलाई लगाउँदा लक्षित वर्ग अझै पनि खोपको पहुँचमा पुग्न सकेको छैन। अधिकांश स्थानमा लक्षित वर्गका लागि आएको खोप अन्यत्र वितरण गरिँदा सरकारले लिएको लक्ष्य भेटाउन मुस्किल परिरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
जुम्लाको जनसङ्ख्या 1,26,380 छ, तर यहाँ 22,888 जनाले मात्रै कोरोना विरुद्धको खोप लगाएका छन्। यसमध्ये 10,134 जनाले पूर्ण खोप पाएको तथ्याङ्क छ भने 12,754 जना नागरिकले दोस्रो डोजको खोप लगाउने बाँकी छ। धेरै नागरिकले कोभिड विरुद्धको खोप लगाउनु पर्ने भए पनि वितरण व्यवस्थित नहुँदा त्यसबाट वञ्चित हुनुपर्ने बाध्यता छ। अघिल्लो वर्षको 14 माघदेखि जुम्लामा कोरोना विरुद्धको खोप अभियान थालिएको हो। यहाँ कोभिसिल्ड, भेरोसिल र जोन्सन एन्ड जोन्सन गरी 3 थरीको खोप लगाउँदै आइएको छ। जुम्लाका 8वटै स्थानीय तहमा कोभिड विरुद्धको खोप लगाउने कार्य अहिले पनि जारी छ। तर जुम्ला आएको खोप स्वास्थ्यकर्मी र पहुँच हुनेले आफ्ना लगाएपछि लक्षित वर्गले नपाउँदा सरकारी तथ्याङ्कले फेल खाएको अवस्था छ।
केही मात्रामा आएका खोपहरू पनि यहाँ चाहिँ स्वास्थ्यकर्मीले र त्यस्तै जनप्रतिनिधिहरूले आफ्ना मान्छेलाई बोलाएर लगाउने गरिरहेका छन् र नागरिकहरू यहाँ चाहिँ अब त्यो रोगबाट कसरी बच्ने, दिन दिन प्रतिदिन उनीहरूलाई काम गरेर खानुपर्ने अवस्था छन्। यहाँ किसानहरू छन्, काममा नगई नहुने छ र घरमै बसेर पनि आफ्नो खाना कसरी टार्ने त्यो समस्या छ र त्यसको कारण सरकारले पर्याप्त मात्रामा नागरिकहरूलाई खोपको सबैभन्दा पहिला खोपको व्यवस्था गरिदिएको भए निर्धक्क साथ जनताहरूले चाहिँ आफ्नो काममा जान पाउँथे र ढुक्क हुन्थ्यो होला।
जनस्वास्थ्य कार्यालय जुम्ला भने खोप आइरहेको र लक्षित वर्गलाई दिने क्रम जारी रहेको जनाएको छ। खोपका विषयमा भइरहेको टीका टिप्पणी गलत भएको भन्दै इच्छुकले खोप लगाइरहेको जनाएको छ। खोपको मात्रा बढाउन पनि पहल गरिएको कार्यालयले जानकारी दिएको छ।
भ्याक्सिन लगाउने तपाईँ के छ भने इच्छुक छन्, नलागेको होइन, कोही कोही चाहिँ त्यस्तै होला, अब त्यो आफ्नो व्यक्तिगत हिसाबले नलाउनु आफ्नो ठाउँ छ, तर भ्याक्सिनको डिमान्ड चाहिँ एकदम छ। तर त्यो एज ग्रुप अनुसार हामीले लगाउँदा पनि मान्छेहरूको चाहिँ प्रायोरिटी खोजेर अझ लगाएछन्।
गत माघदेखि जुम्लामा निरन्तर कोरोना विरुद्धको खोप चलिरहेको हो। अहिले पनि खोप लगाउने कार्य जारी छ। गाउँ गाउँ गएर कोरोना परीक्षण गर्ने, संक्रमितलाई आइसोलेसन र होम आइसोलेसनमा राख्ने काम जारी छ। पालिकाले डिसिएमसीलाई कोरोनाको संक्रमण घटेको प्रतिवेदन देखाएर छिट्टै विद्यालय सञ्चालन गर्ने तयारी समेत गरेको छ।
PCR गराएर अनि ती जुम्लाको सिनारियो चाहिँ डिसिएमसीको मिटिङमा चाहिँ लिएर राखेपछि यहाँको विद्यालयहरू खोल्न उपयुक्त छ कि छैन त जुम्ला जिल्लाको, जुम्ला जिल्ला चन्ना नगरपालिकाको, त्यो कारणले चाहिँ हामीले त्यो चाहिँ दिने भनेर तत्कालीन यो चाहिँ 15 गतेबाट चाहिँ त्यो कार्यक्रमहरू राखेका छौँ।
जुम्लामा 8 वैशाखदेखि दोस्रो लहरको कोरोना संक्रमण सुरु हुँदा 1560 जना संक्रमित हुन पुगे। जिल्ला प्रशासन कार्यालय जुम्लाले 13 भदौमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1332 जना संक्रमण मुक्त भए। होम आइसोलेसनमा 185 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको कोभिड अस्पतालमा 26 जना उपचाररत गरी 211 जना सक्रिय संक्रमित रहेको सार्वजनिक तथ्याङ्कमा उल्लेख छ। वैशाख यता जुम्लामा 13 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ भने जुम्ला अस्पतालमा बाहिरी जिल्लाका 4 जनाको कोभिडकै कारण मृत्यु भएको छ।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। प्युठानको माण्डवी माध्यमिक विद्यालय बन्यो फोनबाटै पढाइ गर्ने पहिलो नमुना विद्यालय। इन्टरनेटको पहुँच नहुने स्थानमा फोनबाट गरिने सिकाइ अब्बल साबित। न्यायिक समितिका कारण कास्कीको रूपा गाउँवासीको बढ्यो न्यायमा पहुँच। घर झगडा मुद्दा मेलमिलापमा टुङ्गिँदै अदालतमा बोझ कम हुँदै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। भन्छन् मन्त्रीले नगरेको विकास जनप्रतिनिधिले गरिदिए। जुम्लामा झण्डै 23,000ले मात्रै लगाए कोरोना विरुद्धको खोप। वितरण व्यवस्थित नहुँदा खोप लगाउनबाट नागरिक वञ्चित। खोपको मात्रा बढाउन पहल जारी। र पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका।
उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
18 महिनामा सम्पन्न हुने गरी निर्माण थालेको तानसेनको वडा नम्बर 7 बाखोरमा निर्माणाधीन शीत भण्डार कोल्ड स्टोरको काम 9 वर्षसम्म सम्पन्न हुन सकेको छैन। भारतीय दूतावासको 4,99,91,905 रुपैयाँ आर्थिक र तानसेन नगरपालिकाको सहयोगमा सुरु भएको कोल्ड स्टोरको निर्माण 9 वर्ष हुँदासम्म पनि काम पूरा नभई अलपत्र बनेको हो। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट।
पाल्पा, गुल्मी, स्याङ्जा र आसपासका क्षेत्रमा उत्पादित कृषि उत्पादनलाई चिस्यान केन्द्रमा भण्डारण गर्न, उत्पादन समयमा बजारमा खपत हुन नसक्ने अवस्थामा उत्पादन जोगाउन र कृषि उपजको मूल्यका कारण किसानलाई हुने नोक्सानीबाट जोगाउन 2000 टन क्षमताको कोल्ड स्टोरको निर्माण सुरु गरिएको थियो। बहादुर सिंह लामाको हिमडुङ एङ थोकर र रामप्रसाद भट्टको जय रक्तकारी जेभीले यो योजनाको ठेक्का लिएका हुन्। 2069 फागुन 23 गते सम्झौता भएको योजना 2071 जेठ 30 गते सम्पन्न गर्ने म्याद रहेको थियो। समयमा काम सम्पन्न नभएपछि नगरपालिकाले 3 पटकसम्म योजनाको म्याद थपिसकेको भए पनि हालसम्म 27% मात्र काम भएको छ। कोल्ड स्टोर निर्माण अल्पत्र हुँदा स्थानीय आक्रोशित छन्।
अब यो कृषिको लागि यो क्षेत्रहरू धेरै अगाडि छ, तरकारी खेतीहरू धेरै छ। यसले गर्दा यो चिस्यान गोदाम, यो गोदामले चाहिँ उनीहरूले यहाँबाट धेरै टाढा लान पर्दैन थियो, यहीँ राख्न पाउँथे, आफ्ना उत्पादित वस्तुहरू यहाँ राख्थे अनि बजारसम्म पुर्याउँथे। यसले गर्दा धेरै आय आर्जन गर्नलाई महत्त्वपूर्ण भूमिका हुन्थ्यो यसको। तर जुन उद्देश्य यसको थियो केही पनि भएन। अब यहाँ कोल्ड स्टोरेज बन्दै हुने, जान पनि भइरहेको गएर चाहिँ नि बिउहरू राख्न पर्ने, अब यो स्थिति छ। अब अहिलेको परिस्थिति यस्तो छ, आफूलाई चाहिएको बेलामा तुरन्त जान ल्याउन गाह्रो छ। बिउ बिजनहरू अनि आफ्नै उत्पादित वस्तुहरूलाई संरक्षण गर्ने ठाउँ छैन। त्यसले गर्दा यो मर्का परेको छ कि यसलाई छिटै बनाउने नै भयो, यसलाई जस्ताको तस्तै बनाइदिए हुन्थ्यो।
नगरपालिकाले निर्माण व्यवसायको कमजोरीका कारण सिङ्गो नगरपालिकाको विकास योजना प्रभावित हुने गरेको बताएको छ। यता 5 वर्षदेखि संरचनाको रेखदेख गरेका सीतापुर भारतका मजदुर राजु चौरसियाले समेत 4 वर्षदेखि ठेकेदारले पारिश्रमिक नदिएकोले आफूलाई बिहान साँझको छाक टार्न समस्या भएको बताएका छन्।
यहाँ 5 साल हुए बसे हमका, एक साल के पैसा बढ़िया महीना, दूसरे महीना, 3 महीना बाद बुझाए को। के बाद में यहाँ कहूँ दूसरे साल हम कहूँ 10,000 आए, कहूँ 5,000 तक। पोर हमार केटी सयानो बीते को भट्टे पैसा दिए ना, फोन उठाए ना। हॉस्पिटल के अभी राम प्रसाद के हाथन के पैसा हमका तीर नहीं छा। बूढ़ी बिरामी है, पैसा खातिर बूढ़ी के यहाँ हॉस्पिटल ना इंडिया जाए वाले हैं ना हॉस्पिटल ले जाए वाले।
भारत दूतावासकै पहलमा नगरपालिका र निर्माण व्यवसायी बहादुर सिंह लामाबीच नगरपालिकाले जरिवाना नलगाउने र निर्माण व्यवसायीले मूल्यवृद्धि नखोज्ने सहमति भएको थियो। निर्माण व्यवसायीले कामको मूल्याङ्कन गरी 50 लाख रुपैयाँ आफूले भुक्तानी नपाएको दावी गरे भने नगरपालिकाले निर्माण कम्पनीलाई हालसम्म 2 करोड 16 लाख रुपैयाँ भुक्तानी दिएको जनाएको छ।
अहिले हामीले सम्बन्धित यो डोनर एजेन्सीसँग हामीले भारतीय दूतावाससँग यो सम्झौतालाई तोडिदिए भने नगरपालिकाले आफै हामी बनाउँछौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो सोच के छ भने यो जसरी पनि बन्नुपर्छ भन्ने सोच छ। कतिपय कानुनी अडचनको कारणले गर्दाखेरि ठेकदारलाई पनि हामी हटाउन सकिरहेका छैनौँ र यो ठेकदार आएर बनाइराखेको पनि छैन। एउटा नबन्दै जीर्ण अवस्थामा रहेर यसले तानसेन नगरपालिकाले गिज्याइराखेको जस्तो अवस्था सिर्जना भएको छ। यसप्रति हामी चिन्तित छौँ।
कोल्ड स्टोरका संरचना काम नलाग्ने अवस्थामा पुगेका छन् भने कतिपय संरचनामा थप कार्य गर्न नहुने अवस्थामा पुगेको छ। शीत भण्डार निर्माण प्रक्रिया ढिलासुस्ती हुँदा हर्सिएका किसान निरुत्साहित बनेका छन्। भारतीय सरकारको सहयोगमा सञ्चालित यो योजना अलपत्र हुँदा नेपालीलाई नै लाजमर्दो भएको छ। यसतर्फ सम्बन्धित निकायले समयमा नै ध्यान दिन जरुरी छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। प्युठानको माण्डवी माध्यमिक विद्यालय बन्यो फोनबाटै पढाइ गर्ने पहिलो नमुना विद्यालय।
इन्टरनेटको पहुँच नहुने स्थानमा फोनबाट गरिने सिकाइ अब्बल साबित। न्यायिक समितिका कारण कास्कीको रूपा गाउँवासीको बढ्यो न्यायमा पहुँच। घर झगडा मुद्दा मेलमिलापमा टुङ्गिँदै अदालतमा बोझ कम हुँदै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। भन्छन् मन्त्रीले नगरेको विकास जनप्रतिनिधिले गरिदिए। जुम्लामा झण्डै 23,000ले मात्रै लगाए कोरोना विरुद्धको खोप। वितरण व्यवस्थित नहुँदा खोप लगाउनबाट नागरिक वञ्चित। खोपको मात्रा बढाउन पहल जारी। र पाल्पाको तानसेन नगरपालिकामा 9 वर्षदेखि शीत भण्डार निर्माणाधीन। समयमा बन्न नसक्दा स्थानीय आक्रोशित। कामको मूल्याङ्कनको रकम नदिएको निर्माण व्यवसायीको आरोप। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।